आज कार्यक्रममा विद्यालय शिक्षा विधेयकले आफ्नो माग सम्बोधन नगरेको भन्दै शिक्षकहरू असन्तुष्ट भइरहँदा शिक्षा मन्त्री भन्छन्,
उहाँहरूको 95% माग पुरा छ। संसारमा 100मा 100% माग कसैले पुरा गर्छ?
प्रधानमन्त्रीले छिट्टै गर्ने भनिएको भारत भ्रमणका क्रममा लिपुलेकबारे कुराकानी हुने सम्भावनाबारे के भन्छन् भारतीय विज्ञ?
India will not talk on this because
भारतले यसबारे कुरा गर्ने छैन किनकि नेपालले एकपक्षीय निर्णय लिएको छ।
र खाद्य सुरक्षा निगरानी गर्ने संयुक्त राष्ट्र संघीय निकायद्वारा गाजा सहरमा भोकमरी रहेको पहिलो पटक पुष्टि। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। संयुक्त राष्ट्रसङ्घको मानवीय मामिला प्रमुखले गाजामा जारी भोकमरीका निम्ति इजरायलले सहायता सामग्रीहरूको आपूर्तिमा गरिरहेको प्रणालीगत अवरोधलाई दोष दिएका छन्। विश्वमा खाद्य असुरक्षा सम्बन्धी अवस्थाहरूको निर्क्योल गर्न अन्तर्राष्ट्रिय मान्यता प्राप्त निकाय Integrated Food Security Phase Classification आईपीसीले जारी गरेको पछिल्लो प्रतिवेदनमा गाजा सहरमा भोकमरी विद्यमान रहेको उल्लेख छ। आईपीसीले त्यहाँको विषम अवस्था गाजा क्षेत्रको अन्यत्र पनि अर्को महिनाको अन्त्यसम्ममा विस्तार हुने चेतावनी दिएको छ। करिब 5 लाख मानिसले विनाशकारी अवस्थाको सामना गरिरहेको र 5 वर्ष मुनि उमेरका 1,35,000 बालबालिका चरम कुपोषणका कारण ज्यान गुमाउने जोखिममा परेको पनि उसले जनाएको छ। राष्ट्रसङ्घका मानवीय मामिला प्रमुख टम फ्लेचरले सन् 2025मा भोकमरीको यो स्थिति आइपर्नु हुने थिएन भनेका छन्। उनले भने,
It is a famine within a few
यो यस्तो भोकमरी हो जहाँ केही सय मिटर पर खानेकुरा छ अनि जमिन उर्वरा छ। यो यस्तो भोकमरी हो जसले सबभन्दा कमजोरलाई सबभन्दा पहिले प्रहार गर्छ। प्रत्येकका नाम छन्, प्रत्येकका कहानी छन्। यसले पहिले मानिसको मर्यादा खोज्छ र त्यसपछि ज्यान लिन्छ। संयुक्त राष्ट्रसङ्घका मानवीय मामिला प्रमुख टम फ्लेचरको भनाई। इजरायलले चाहिँ आईपीसीको निचोड, खास गरी उसकै शब्दमा गाजा सहरमा भोकमरी भएको दावीलाई दृढतापूर्वक अस्वीकार गरेको छ। उसले आईपीसीको प्रतिवेदन झुटा भएको र आंशिक तथा पूर्वाग्रही डेटाको आधारमा अनि हमास जस्तो आतंककारी संगठनबाट प्राप्त सतही सूचनामा आधारित भएको बताएको छ। गाजामा जारी सघन मानवीय सहयोगका कारवाहीप्रति प्रतिवेदनले आँखा चिम्लिएको उसले आरोप लगाएको छ। पूर्व श्रीलङ्कन राष्ट्रपति रनिल विक्रमसिंहलाई विदेश भ्रमणका बेला सरकारी कोषको दुरुपयोग गरेको सम्बन्धी आरोपको अनुसन्धानका क्रममा पक्राउ गरिएको छ। सन् 2023मा उनी राष्ट्रपति भएकै बखत भएको ब्रिटेन भ्रमणको सम्बन्धमा उनलाई शुक्रबार हिरासतमा लिइएको छ। अमेरिका र क्युबाको आधिकारिक भ्रमणपछि स्वदेश फर्कने क्रममा उनी र उनकी पत्नीले केही दिन निजी भ्रमणमा बिताएको र सरकारी कोषलाई व्यक्तिगत काममा प्रयोग गरेको आरोप लागेको थियो। विक्रमसिंहले कुनै गल्ती नगरेको बताएका छन्। वर्तमान सरकारले चलाएको भ्रष्टाचार विरोधी अभियान अन्तर्गत पक्राउ परेका उनी सबभन्दा वरिष्ठ अधिकारी हुन्। भारतका केही चर्चित मोबाइल गेमिङ एपहरूले त्यहाँको संसदले अर्बौं कारोबार गर्ने यो क्षेत्रको भविष्य दाउमा पर्ने गरी तीमाथि प्रतिबन्धको कानून पारित गरेपछि आफ्ना रियल मनी गेम्सहरू स्थगन गरेका छन्। अनलाइन जुवाले कुलत लाग्ने तथा त्यसको साइनो सम्पत्ति शुद्धिकरण तथा ठगीसँग रहेको भारत सरकारले बताएको छ। नयाँ कानून अनुसार अनलाइन जुवाको सेवा दिनेहरूलाई जरिवाना वा जेल सजाय हुन सक्छ। र पशु अधिकार कर्मीहरूको व्यापक विरोध पश्चात भारतको सर्वोच्च अदालतले राजधानी दिल्लीका सबै सडक कुकुरहरूलाई त्यहाँबाट हटाउन भनेर गरेको आफ्नो अघिल्लो आदेशलाई परिमार्जन गरेको छ। ती कुकुरलाई बरु खोप लगाउन, बन्ध्याकरण गर्न र अनि छाडिदिन भनिएको छ।
आरआर अनलाइन टेलिभिजनमा बीबीसी को समाचार सुनिरहनु भएको छ।
पुनः स्वागत छ।
शुक्रबार प्रतिनिधि सभामा पेश भएको विद्यालय शिक्षा विधेयक सरकार र आफूहरूबीचको सहमति अनुरूप नआएको भन्दै शिक्षकहरूले आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको बैठकमा विधेयक पेश गर्ने क्रममा शिक्षा समितिका सभापति अमरबहादुर थापाले विधेयक तयार पार्दा शिक्षक र सरकारबीच भएको सहमतिलाई पनि आधार मानिएको बताएका थिए। शिक्षकहरूले भने शिक्षा मन्त्री रघुजी पन्तसँग जेठ 28 गते भएको 27 बुँदे सहमतिका कतिपय मागहरू नसमेटिएको बताएका छन्। खास गरी अस्थायी प्रकृतिका शिक्षकलाई स्थायी गर्ने र उनीहरूको सेवा सुविधाका विषय सम्बोधन नभएको महासंघकी सहअध्यक्ष नानुमाया पराजुलीले बीबीसीलाई बताइन्। उनका अनुसार स्थायी शिक्षकको आवधिक बढुवा तथा अस्थायी करारका रूपमा कार्यरत शिक्षकका सरोकारलाई पनि सम्बोधन गरिएको छैन। यसै सन्दर्भमा हामीले शिक्षा मन्त्री रघुजी पन्तलाई सम्पर्क गरी सुरुमा शिक्षकहरूले सरकारलाई सहमति अनुरूपको काम नगरेको आरोप लगाएका छन् नि भनेर सोधेका छौँ।
अब यो शिक्षक महासङ्घहरूको मुख कस्तो भयो भने सुरसाको जस्तो, हनुमान हाले पनि छिर्ने त्यस्तो पनि हुन्छ। उहाँहरूको 95% माग पुरा छ। संसारमा 100मा 100% माग कसैले पुरा गर्छ? हामीले त उहाँहरूको वृद्धि विकास हुँदाखेरि शिक्षाको विकासलाई पनि सघाउ पुग्छ भन्ने आधारमा यो सरकारले त अस्ति 9 बुँदे सम्झौता गरेको त्यो त सबै व्यवहारमा गइसक्यो। अहिले त हामीले 75, 78, 80मा गरेका सम्झौताहरूलाई पनि पुरा गर्न म्याक्सिमम कोसिस गरेर उहाँहरूले खोजेको भन्दा बढी मागहरू यो सहमतिमा पुरा भएको छ। यो विधेयक अब त सार्वजनिक भइ नै सकेको छ।
तर मन्त्रीज्यू, अब जानकारहरू के भन्छन् भने जहिले सरकारले टालटुले खालको समाधान खोज्ने अनि समस्या बल्झिएको बल्झिए गर्ने, शिक्षकहरूसँग छलफल गर्ने क्रममा चाहिँ प्रष्टसँग कुरा गर्न सकिँदैन थियो अथवा यो मागहरू पुरा गर्न सकिन्छ, यो सकिँदैन भन्न सकिँदैन थियो।
ल तपाईँहरूले अहिले उहाँहरूले के भन्नुहुन्छ थाहा छैन। मेरो मन्त्रालयमा अन्तिम पटक उहाँहरूको जोइन्ट मिटिङ भएको हो। उहाँहरूका महासङ्घका अध्यक्ष लगायत अरू विभिन्न सङ्गठनका अध्यक्षहरू समेत बसेर उहाँहरूले ल यति माग पुरा भयो भने ठिक छ, विधेयक अगाडि बढाउँ, हामीले लक गरौँ भनेर जानुभएको।
तर सँगसँगै अब उहाँहरूले फेरि सडकमा जाने, आन्दोलन गर्ने लगायतका कुरा उठाइराख्नु भएको छ नि।
उहाँहरू त्यही हो, आन्दोलन त मन लाग्छ भने अब कसैलाई सरकारले आन्दोलन नगर भनेर रोक्न सक्दैन, तर सरकारले अनुरोध गर्न सक्छ आन्दोलन नगर्नुहोस् भनेर। त्यो अनुरोध त मेरो पनि छ। तर समस्या के हो भन्दाखेरि उहाँहरूले भनेका करिब करिब सम्पूर्ण माग पुरा भएको छ। यो चाहिँ बुझ्ने सबैले बुझेकै छन्, अरू शिक्षकहरूले पनि बुझ्लान् भन्ने मलाई लाग्छ। नहुने माग त, नाजायज माग त कसैको पनि पुरा हुँदैन नि। के
उहाँहरूले अब यो अस्थायी शिक्षकलाई स्थायी गर्ने कुरा, बढुवा सम्बन्धी व्यवस्थाका कुरा, अस्थायी अवधि गणना गर्ने कुरा उठाउनु भएको छ नि।
त्यो सबै पुरा भएको छ। अस्थायी अवधि गणना भएको छ, निवृत्ति भरणको लागि त्यो पढेपछि क्लियर हुनुहुन्छ, उहाँहरूका सबै माग पुरा भएको छ।
भनेपछि यो विधेयक नपढिकन उहाँहरूले यो आन्दोलनको कुरा गर्नुभयो हो अहिले।
अब होइन, जुन प्रतिवेदन आज सार्वजनिक भयो, आज संसदमा त्यो बुझाइयो होइन, त्यो राम्ररी अध्ययन गरेपछि मलाई लाग्छ उहाँहरूको कुनै माग बाँकी पुरा गर्न बाँकी छ भन्ने उहाँहरूलाई पनि लाग्दैन।
तपाईँले यसो भनिरहँदा उहाँहरूको चाहिँ फरक मत देखियो, फेरि शिक्षकहरू सडकमा जाने स्थिति देखियो भने चाहिँ कसरी सम्हाल्नुहुन्छ त? किनभने अघिल्लोचोटि कैयौँ दिनसम्म पठन पाठन प्रभावित भयो, परीक्षाको तालिका बदल्नु पर्यो।
सुन्नु म त्यस्तो देख्दिनँ अघि, किनभने शिक्षकहरू मात्र होइन, त्यो मुलुकका नागरिक छन्, बौद्धिक मान्छेहरू छन्, अलिक मुख्य कुरा त विद्यार्थी र अभिभावकहरू छन्। उनीहरूले पनि यो प्रतिवेदन, यो विधेयक पढ्छन्, त्यसपछि उनीहरूले प्रश्न गर्छन् कि यो माग कति जायज हो कति नाजायज हो भनेर। व्यवस्थापन त अब उसलाई गयो नि स्थानीय तहलाई, अब त स्थानीय तहले पनि निर्णायक भूमिका खेल्छ नि, उनीहरूले पनि भन्छन् तिमीहरूका कति माग पुरा भयो भएन त्यो त हामी पनि पढ्छौँ भनेर स्थानीय तहले पनि शिक्षकहरूलाई भन्नु होला, त्यसपछि थाहा होला।
अब अन्त्यमा यो विधेयक निकै लामो समयपछि आएको छ र यो शिक्षा क्षेत्रका निम्ति रूपान्तरणकारी हुनेछ भन्नेमा विश्वस्त हुने आधार चाहिँ के छन् त?
जुन प्रावधानहरू यो विधेयक पारित हुँदा कानुन बनेर आउँदा तपाईँहरूले देख्नुहुन्छ, त्यसले चाहिँ एउटा महत्त्वपूर्ण प्रस्थान बिन्दु, एउटा डिपार्चर चाहिँ गरेको छ। यो नै अन्त्य होइन, यो नै सम्पूर्ण होइन। यो विधेयकमा त्यस्ता अपूर्णताहरू देखियो भने स्वाभाविक रूपमा पहिलेको कानुन जसरी परिवर्तन भयो यो कानुन पनि परिवर्तन हुन्छ।
उनी थिए शिक्षा मन्त्री रघुजी पन्त। अब अर्को विषय, लिपुलेक मार्फत व्यापार पुनः सुरु गर्ने भारत र चीन बीचको समझदारीलाई लिएर नेपालले असन्तुष्टि व्यक्त गरिरहँदा भारतीय विज्ञहरूले नेपालको नक्सा दिल्लीको वार्ता सूचीमा पर्ने सम्भावना आफूहरूले नदेखेको बताएका छन्। लिपुलेकबारे नेपाल र भारतका विदेश मन्त्रालयले एकअर्काको धारणाको प्रतिवाद गरिरहेका बेला भारतीय विज्ञहरूले नेपालले सन् 2020मा संविधान संशोधन गरेपछि दुई देशबीचको सीमा विवादले असाध्यै जटिल मोड लिएको र त्यसको समाधान आफूहरूले कठिन देखिरहेको प्रतिक्रिया दिएका हुन्। सुनौ फणिन्द्र दाहालको रिपोर्ट। भारतीय विज्ञहरूले सन् 1954मै चीन र भारतले लिपुलेक सहितका पास व्यापारी र तीर्थयात्रीहरूका लागि खुल्ला गर्ने सहमति गरेको भन्दै अहिलेको निर्णय नभएको दोहोर्याएका छन्। नेपालका लागि भारतका पूर्व राजदूत रञ्जित रे भन्छन्,
1954 we
1954मै हामीले चीनसँग सम्झौता गरेका छौँ। नयाँ कुरा भनेको नेपालले नक्सा छाप्ने काम गर्यो। हामीले कुराकानीबाट समस्या हल गर्ने भन्दै आइरहेकोमा अब यो नेपालको संवैधानिक विषय भएको छ। नेपालको संविधानले नै त्यसलाई आफ्नो भन्छ भने अब कसरी कुराकानी होला?
भारत भ्रमणको तयारीमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीमाथि त्यस क्रममा उक्त मुद्दा उठाउन घरेलु राजनीतिक दबाव बढेको छ। ओलीको भ्रमणका क्रममा यसबारे कुराकानी हुन सक्ने सम्भावनाबारे सोधिएको प्रश्नमा नेपाल मामिला विज्ञ एसडी मुनेले भारत उक्त मुद्दामा कुराकानी गर्न इच्छुक नहुने धारणा राखे।
India will not talk on this because
भारतले यसबारे कुरा गर्ने छैन किनकि नेपालले एकपक्षीय निर्णय लिएको छ।
कुरा उठाइयो नै भने पनि प्रधानमन्त्री नरेन्द्र मोदीले तपाईहरूले एकपक्षीय निर्णय लिएर हामीलाई स्वीकार्न भनिराख्नु भएको छ भन्नेछन् र भारतसँग आफ्नै प्रमाणहरू भएको बताउनेछन्।
यसैबीच नेपाल सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले वार्ताका विभिन्न मञ्चमा लिपुलेख सहितका भूमिमाथि नेपालको दावी कायम राख्ने र कूटनीतिक माध्यमबाटै समाधान खोजिने बताएका छन्। आज पोखरामा आयोजित एक कार्यक्रममा उनले भने,
डायलगको माध्यमबाट, डिप्लोमेटिक चाहिँ डायलगको माध्यमबाट समस्याको समाधान गर्ने हो। लडाइँ लडेर कुरो प्राप्त गर्ने कुरो त हामीले कल्पना गरेका छैनौँ।
सन् 2014मा नेपाल र भारतका परराष्ट्र मन्त्री तहको संयुक्त आयोगले लिपुलेख, कालापानी र सुस्ता लगायत सीमाङ्कनसँग जोडिएका बाँकी विवाद हल गर्न दुवै देशका परराष्ट्र सचिवहरूलाई जिम्मेवारी दिए पनि हालसम्म उक्त संयन्त्रको बैठक बस्न सकेको छैन। अब एउटा प्रसङ्ग संक्षेपमा। मदन पुरस्कार गुठीले 2081 सालको मदन पुरस्कार छुदेन काबिमोको उपन्यास उर्माललाई प्रदान गर्ने घोषणा गरेको छ। उक्त प्रयोजनका निम्ति 279वटा पुस्तक प्राप्त भएको भन्दै गुठीले केही दिन अघि श्रेष्ठ सातको सूची सार्वजनिक गरेको थियो। त्यस्तै लोक संस्कृतिको क्षेत्रमा सक्रिय प्रेमदेव गिरीलाई जगदम्बा श्री सम्मान प्रदान गर्ने निर्णय भएको गुठीका अध्यक्ष कुन्द दीक्षितले जनाएका छन्। अब अर्को विषय। पोखरा र भरतपुरका मुख्य सडक किनारमा अहिले बिजुलीको तार भूमिगत गर्ने कार्य भइरहेको छ। त्यसले दुर्घटना न्यूनीकरणमा सघाउने स्थानीयवासीले अपेक्षा गरेका छन्। पोखराबाट कृष्णमणि बरालको रिपोर्ट।
पोखराका मुख्य सडक किनारमै रहेका बिजुलीको पोलमा सवारी साधन ठोक्किने, बिजुलीका तार चुँडिँदा करेन्ट लागेर ज्यानै गएका घटना समेत भइरहेको अवस्थामा पर्यटकीय राजधानी पोखरा र भरतपुरका केही स्थानमा पनि तार भूमिगत गर्ने काम विस्तार भइरहेको छ। यसबाट हुने फाइदा के छन् त? पोखरा भरतपुर वितरण प्रणाली सुदृढीकरण आयोजना प्रमुख आनन्द सुवेदी।
अन्डरग्राउन्डिङले गर्दा हाम्रो मुख्य गरी नियमित बिजुली, क्वालिटीको बिजुली, सुरक्षित बिजुली र सुन्दर दृश्य, यो चाहिँ हाम्रो मुख्य फाइदाहरू छ। पोखराको चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलदेखि लेकसाइडसम्मको क्षेत्र हाम्रो कार्यक्षेत्र अन्तर्गत पर्दछ। मालेपाटनको मेन बाटो, पोखराको न्यू रोड, यति चाहिँ मुख्य गरी हाम्रो कार्यक्षेत्र अन्तर्गत पर्दछ भने भरतपुरमा बाइपास सडक र पूर्व पश्चिम राजमार्ग, यो दुईटा गर्दा झन्डै 2.5 अर्ब भन्दा केही बढीको हाम्रो लागत अनुमान हो।
पोखराको पृथ्वीचोकदेखि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल गेट नजिकैसम्म बिजुलीको तार भूमिगत गर्ने काम भइसकेको छ। तार भूमिगत हुनु अघि र पछि के फरक पाउनु भएको छ त? स्थानीय व्यवसायी नवीना बास्ताकोटी।
पहिला त यता साधनहरू लिएर हिँड्दा नि अल्झिने, जेलिने, कति लड्ने होइन। अब आमा बुवाहरू पनि कतिचोटि लड्नु भयो, हामीले उठाइयो। अनि त्यसमा तपाईँको गाडीहरू, बाइकहरू पनि पोलहरूमा ल्याएर कति ठोकिने, एक्सिडेन्ट हुने भइरहेको थियो, कारहरू दुर्घटना भइरहेको थियो। अहिले चाहिँ त्यो समस्या छैन। अहिले चाहिँ अन्डरग्राउन्ड गरेको हुनाले धेरै राम्रो भइरहेको।
सन् 2022को जनवरी 19मा 2 वर्षभित्र निर्माण कार्य सक्ने गरी भारतको टाटा प्रोजेक्ट्स लिमिटेडले सम्झौता गरी बिजुलीको तार भूमिगत गर्ने काम सुरु गरे पनि निर्माण काममा भने ढिलाइ भइरहेको छ। स्थानीयले तार बिछ्याउने काम छिटो सक्ने गरी काम अगाडि बढाउन सम्बन्धित पक्षलाई अनुरोध गरेका छन्। कृष्णमणि बराल, बीबीसी, पोखरा।
अब अन्त्यमा एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। खाद्य सुरक्षा निगरानी गर्ने संयुक्त राष्ट्रसङ्घीय निकायले गाजा सहरमा भोकमरी रहेको पहिलो पटक पुष्टि गरेको छ। गाजामा 5 लाखभन्दा धेरै मानिसहरूले भोकमरी, चरम गरिबी र मृत्युको सामना गरिरहेको उसले बताएको छ। इजरायलले उक्त प्रतिवेदनको निचोडप्रति चर्को असहमति व्यक्त गरेको छ। बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट सुनौ सञ्जय ढकालबाट।
राष्ट्रसङ्घको integrated food security phase classification आइपिसीले गाजाको अवस्थालाई फेज 5 वा अत्यन्त विषम स्तरको खाद्य असुरक्षाको अवस्था भनेर वर्गीकरण गरेको छ। उसका अनुसार गाजा सहर र वरपरको क्षेत्रमा विनाशकारी अवस्था आइपरेको छ। साथै सेप्टेम्बर महिनाको अन्त्यसम्ममा देर अल बला र खान युनुस क्षेत्रमा पनि त्यस्तै अवस्था हुने उसले अनुमान गरेको छ। उसको प्रतिवेदनमा आइपिसीले गाजा क्षेत्रमा अर्को महिना आइपर्ने अवस्थाको पनि अनुमान गरेको छ। त्यहाँ श्वास प्रश्वास सम्बन्धी झाडा पखाला, दादुरा तथा पोलियो जस्ता रोग फैलिने उसले चेतावनी दिएको छ। उसले त्यहाँको भोकमरी मानव सिर्जित भएको भन्दै त्यसलाई रोक्न र उल्ट्याउन सकिने पनि भनेको छ। उसले अब कुराकानी गर्न वा संकोच मान्ने समय टरिसकेको भन्दै भोकमरी व्याप्त रहेको र विस्तार भइरहेको बताएको छ। राष्ट्रसङ्घीय निकायहरू, सहायता समूहहरू तथा सरकारहरूको विश्वव्यापी अभियान आइपिसी यस्तो माध्यम हो जसको विश्लेषणको आधारमा अन्तर्राष्ट्रिय समुदायले कुनै ठाउँमा भोकमरी भए नभएको निर्क्यौल गर्ने गर्छ।